आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल अनि पञ्चाङ्ग अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। अब सुन्नुहुनेछ राशिफल अनि अन्य पञ्चाङ्गहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 26 गते बुधबारको दिनमा विवाह पञ्चमीको विशेष पर्वको दिनमा राम सीताको विवाहको दिनको कुरा हो। यो उत्सवको दिन आजको दिनको लागि हो र यो चाहिँ 75 सालको मंसिर 26 गते बुधबार, त्यस्तै इस्वी सन् 2018 डिसेम्बर महिनाको 12 तारिक परेको छ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलाथ्व, मार्ग शुक्ल पक्षको पञ्चमी तिथि परेको छ भने नक्षत्रमा श्रवण नक्षत्र परेको छ। योगमा व्याघात योग परेको छ भने करणमा ववकरण परेको छ। सँगसँगै आनन्दादि योगमा छत्र योग परेको छ भने चन्द्रमा मकर राशिमा रहेका छन्। चन्द्रमा मकर राशिमा रहेका बेलामा विशेष गरेर दक्षिण अनि पूर्व दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ र तपाईँ मठ मन्दिर, तपाईँले आफ्नै मान्ने किसिमको मठ मन्दिरको पूजा आजा दर्शन भ्रमण परिक्रमा गरेर जानुभयो भने झन राम्रो हुन्छ। चराचुरुङ्गीको सेवा गर्नुभयो वा बिरुवाहरूलाई पानी हाल्नुभयो, माग्ने मान्छेलाई खुसी बनाउनुभयो, आफूभन्दा अग्रजलाई आशीर्वाद लिएर काममा जानुभयो, तपाईँको काम सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज विवाह पञ्चमीको जनकपुरमा विवाह पञ्चमी मेला विशाल रूपमा मनाइँदै आएको छ। आबाल ब्रह्मचारी षडानन्दको जन्म जयन्ती पनि परेको छ भने पञ्चक हुनाले धनिष्ठा पञ्चक समय रातिको 2:24 भनौँ भोलिको बिहानको 4:24 भोलि बिहान सुरु हुँदैछ। त्योभन्दा पछाडि मृत्युवरण गर्नुभएको खण्डमा पञ्चक भन्ने सुरु हुन्छ। पञ्चकको मृत्युको दाह संस्कारको पद्धति गराउनलाई सम्झाइदिनु होला। साथीभाइ कोही नजिकमा इष्टमित्र कोहीको आफन्त बित्नु भएको छ भने त्यो पञ्चक विधि सम्झाइदिनु होला। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने उपहारभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्ने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने योजनाहरू बन्नेछन् भने पुरानो समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुने किसिमको अवस्था छ, राम्रो बन्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला भनेर बताउँदैछ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने अभिप्रेरणा जगाउनेहरू पनि प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको दिन्छ।
धनु राशि,
धनु राशिका लागि भने बिस्तारै सोचेको काम बन्नेछ। नाम दाम र इनाम कमाउने समय छ। रोगले पनि सताउने देखिन्छ। यो कुरालाई भने विचार गर्नुहोला। खानपानमा अलि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्ति आए पनि इच्छाशक्ति एवं मनोबलले मेहनतले राम्रो फाइदा दिलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार हुने देखिन्छ।
यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय दिउँसो 2:48 देखि 3:48सम्म रहन्छ। यो समय चन्द्रहोराको हो र ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला यी शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने अलिकति सावधान हुनुपर्ने राहु काल मध्याह्न 11:57 देखि 1:14सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रले बताइएको छ। र सँगसँगै कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ वा यात्रामा निस्किने बेलामा आजको दिन रसिलो किसिमको खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। अनि सँगसँगै यात्राको क्रममा, कामको क्रममा सुल दोष, दुर्घटनाको दोष छ भने त्योबाट पनि कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ र त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ। सँगसँगै आजको दिन विशेष गरेर साइत जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्ने, अध्ययन, धातु क्रिया गर्ने, जागिर प्रारम्भ गर्ने, वाद विवाद, हरियो वस्तुको काम गर्ने राम्रो साइत जुरेका छ। यो रह्यो राशिफल अनि अन्य जानकारीहरू। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ अनि तपाईँका सुझाव प्रतिक्रियाले हामीलाई अझ बढी हौसला प्रदान गर्नेछन्। सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु हेराउन चाहनुहुन्छ भने भेट्न आउन सक्नुहुन्छ। बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा हात्तीगौडाबाट अलिकति भित्रपट्टि यहाँ छौँ, आउन सक्नुहुन्छ। 9841405074 हाम्रो मोबाइल नम्बर यही नै हो। यही नम्बरमा तपाईँले युट्युब सर्च गर्न सक्नुहुन्छ, यही नम्बरबाट भाइबर सर्च गर्न सक्नुहुन्छ, तपाईँको अनुहार हस्तरेखाको बारेमा सोध्न ओर्न पालो लिन सक्नुहुन्छ यही नम्बरबाट। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।